हेलो गाइस, नमस्ते। म मोहन देवान, हाल साउदी अरेबियाबाट तपाईहरुको लागि सानो कन्टेन्ट लिएर आएको छु। राष्ट्रिय परिचय पत्र क्युआर सहित आफ्नो मोबाइल प्रयोग गरी कसरी डिजिटल आइडी डाउनलोड गर्न सकिन्छ सजिलो तरिकाले स्टेप बाई स्टेप फलो गर्नुहोला। यदि तपाईहरु पनि आफ्नो डिजिटल आइडी डाउनलोड गर्न चाहनुहुन्छ भने let's start है त। आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसपछि यहाँनिर राष्ट्रिय परिचय पत्र सर्च गरेर डाउनलोड यो ENID भनेर आउँछ, त्यसलाई क्लिक गर्नुहोला। अनि यस्तो खालको इन्टरफेस आइसकेपछि यहाँनिर तपाईँको नेपालीमा नाम, पुरा नाम लेखे नि भयो। अनि यहाँ अर्को उयसमा तपाईँको अङ्ग्रेजीमा नाम लेखे पनि भयो। म चाहिँ आफ्नो नाम लेख्नेछु अङ्ग्रेजीमा है त। तपाईँ पनि यसरी नै नाम लेख्नु होला, पुरा नाम। त्यसपछि अर्को त्यहाँ चाहिँ विक्रम सम्वत आफ्नो जन्ममिति लेख्नु होला है त। नेपालीमै मैले लेखिरहेको छु यसरी नै। अनि अर्को मा चाहिँ तपाईँले आफ्नो नागरिकता जारी मिति लेख्नुहोला है त। त्यो आफ्नो नागरिकता हेरेर एकदमै सही लेख्नुहोला। अनि त्यसपछि चाहिँ तपाईँले क्याप्चा टाइप गर्नुपर्ने हुनेछ। त्यो क्याप्चा चाहिँ तपाईँले अङ्कहरू बुझ्नु सक्नु भएन भने त्यसलाई चेकिङ गरेर अर्को अर्को रिफ्रेस गर्नुहोला, अर्को अर्को आउनेछ। जुन चाहिँ तपाईँलाई सजिलो लाग्छ त्यो चाहिँ त्यहाँनिर एन्टर गर्नुहोला है त। मैले चाहिँ यो एकचोटि ट्राई गरिरहेको छु, XSM0HA। ल एकचोटि हेरौँ सर्चमा, सही छ भने आइहाल्छ, सही छ भने आउँदैन। एकछिन प्रतीक्षा गर्नुहोला। ल आइसक्यो मेरो, सबै ठिकै छ। सम्पूर्ण विवरणहरू आइसक्यो। त्यहाँ माथि एनआइडी नम्बरहरू, सम्पूर्ण डिटेल्सहरू र यहाँनिर डाउनलोड कार्ड भनेर आएको छ, त्यहाँ क्लिक गर्नुहोला। र त्यहाँ क्लिक गरिसकेपछि फुल नेम नेपालीमा भनेर आइरहेको छ। त्यहाँनिर चाहिँ अझै जानकारीको लागि चाहिँ त्यहाँनिर पूर्ण हाल्नुपर्ने हुनेछ आफ्नो नाम नेपालीमा है त। केही एडिसनल इन्फर्मेसनहरू चाहिन्छ, त्यो सही छ भने आउँछ, सही छैन भने आउँदैन है त। त्यसमा चाहिँ तपाईँले आफ्नो नेपालीमा नै हाल्नुपर्ने हुनेछ। त्यहाँ चाहिँ मिस्टेक नगर्नु होला, मिस्टेक भयो भने त्यो फेरि आउँदैन, तपाईँको जेनेरेट हुँदैन। त्यो चाहिँ एकदमै सही हाल्नु होला भन्न चाहन्छु है त। र मैले चाहिँ आफ्नो नाम हालिरहेको छु। र यसमा तपाईँको यो किबोर्डले गर्दा अलिक समस्या हुनसक्छ। भइसक्यो मेरो। अब यसमा तपाईँलाई यो डाउनलोडको लागि प्रिपेरिङ भइरहेको छ। अब यो केही समयपछि आउनेछ। ल आइसक्यो। This document is password protected भनेर आइरहेको छ। Please enter the password below भनिरहेको छ। यसमा चाहिँ तपाईँको पासवर्ड कस्तो हुन्छ भन्दाखेरि तपाईँको नामको पहिलो क्यापिटल लेटरहरू हाल्नु होला चारवटा, त्यसपछि तपाईँको साल हाल्नु होला, कति साल हो तपाईँ त्यो हाल्नु होला है त। त्यसपछि खोल्नेछ। मैले हालिरहेको छु। र त्यसपछि एन्टर हान्नु होला किबोर्डबाट है। ल मेरो आइसकेको छ। ल मैले हालिसकेँ र मेरो आइसक्यो पनि र सम्पूर्ण विवरणहरू आइसकेको छ। अब यति आइसकेपछि चाहिँ यो तपाईँको क्युआर सहित तपाईँले स्क्रिनसट पनि गर्नु सक्नुहुनेछ। मैले स्क्रिनसट गरिसकेको छु र तपाईँले यसलाई प्रिन्ट पनि गर्नु सक्ने हुनेछ। यसको सिस्टममा गएर प्रिन्टमा थिच्नुहोला र मैले खोजिरहेको छु प्रिन्ट कहाँनिर छ भनेर। र यसको माथि रहेछ, यसको सेयर बटनमा गएर त्यसमा प्रिन्ट पनि गर्नुहोला, डाउनलोड पनि गर्नु सक्नुहुनेछ, सेभ पनि गर्नु सक्नुहुनेछ है त। ल धन्यवाद हेरिदिनु भएको लागि। यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much for watching this video.